नेपालतर्फ मुआवजा विवाद समाधान नहुदा झापाको मेची डाँडामा निर्माणाधीन सडक र पुलको काम ठप्प भएको छ। नेपाल भारत जोड्ने नयाँ मेची पुलको उत्तरतर्फबाट 4 लाइनको बाटोसहित अन्तर्राष्ट्रिय स्तरको पुल निर्माण कार्य भारततर्फबाट धमाधम भए पनि नेपालको तर्फबाट केही काम हुन सकेको छैन। एक रिपोर्ट।
एक वर्षअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको समयमा सम्झौता भई काम थालिएको सडक र पुलको काम ठप्प भएको हो। सडक र पुल बन्ने मेची डाँडामा 40 घरधुरी 35 वर्षदेखि सुकुम्बासी बस्दै आएका छन्। हालसम्म लाल पूर्जा नपाएका सुकुम्बासीले र सरकारले मुआवजा नदिएसम्म नहट्ने बताउँदै आएका छन्।
नेपाल सरकारले मात्रै होइन, सात राष्ट्रले ल्याउने भनेको उसले गर्दा खुसी नै छौँ। तर हामी यहाँबाट जाँदैछौँ र हामीलाई साह्रो गुनासो लागिरहेको छ। सरकारले आजसम्म 3 वर्ष भयो यहाँनिर नाप्न आएको, नाप्दै जोख्दै जान्छ, नम्बर लगाउँछ। अहिलेसम्म हामीलाई यस्तो थोक दिन्छु, यति दिन्छु भनेर कहिले अहिलेसम्म तोकेको पनि छैन।
तयारी अनुसारको राहत पाउनुपर्छ हामीहरूले। हामीलाई कता सट्टा भरेर लाने भन्छन्, कहाँ लाने भन्छन्। हामीलाई चाहिँ यहाँको मान्छेहरूले चाहिँ बलजबत गर्छन्।
नगरपालिका गयौँ अस्ति 3 दिन 4 दिनसम्म नगरपालिका गयौँ। नगरपालिकाले केही पनि बोल्दैन भुतुल्ला मान्छे।
एसियाली विकास ब्याङ्कको सहयोगमा भारत सरकारले कागतभिट्टाबाट भारतको पानीट्याङ्की बाइपास जोडिने गरी मेची नदीमा नयाँ पुल बनाउने समझदारी गरेको थियो। पुल निर्माणमा भारतले 159 करोड भारतीय रुपियाँ एसियाली ब्याङ्कबाट सहयोग लिएको छ। मेची नगरपालिकाले सुकुम्बासीलाई स्थानान्तरण गर्ने योजना बनाए पनि अहिलेसम्म नेपाल सरकारले ठोस निर्णय नगर्दा योजना अलपत्र हुने सम्भावना बढेर गएको छ।